नमस्कार साथीहरु, म सागर। आजको यो भिडियो अन्तर्गत तपाईले कसरी आफ्नो मोबाइल फोनको नेटवर्क सेटिङलाई मिलाउन सक्नुहुन्छ भन्ने बारेमा सम्पूर्ण जानकारी गराउने कोसिस गर्दैछु। तपाईले नेटवर्क सेटिङ हर एन्ड्रोइड मोबाइल फोनको सेम रहेको हुन्छ, सेटिङमा मात्रै कुछ हल्का परिवर्तन पाउन सक्नुहुन्छ। तपाईले आज यो भिडियोको माध्यमबाट तपाईले धेरै आसान तरिकाले आफ्नो मोबाइल फोनमा यदि कुनै पनि नेटवर्क प्रब्लम आउँछ भने तपाईले खुद आफै ठिक गर्न सक्नुहुन्छ। कहिलेकाहीँ हाम्रो मोबाइल फोनमा नेटवर्क पनि देखाउने गर्दछ र इन्टरनेट डाटा पनि हुने गर्दछ र तपाईको इन्टरनेट त्यहाँनिर चल्ने गर्दैन। यदि तपाईको मोबाइल फोनमा पनि यस्तो कुनै प्रब्लम आउँछ भने तपाईले एकचोटि आफ्नो मोबाइल फोनमा यो सेटिङलाई इनेबल गर्न सक्नुहुनेछ र तपाईले आफ्नो मोबाइल फोनको नेटवर्क सेटिङलाई मिलाउन सक्नुहुनेछ। आउनुहोस् साथीहरु, कसरी तपाईले आफ्नो मोबाइल फोनको नेटवर्क सेटिङलाई मिलाउन सक्नुहुन्छ भन्ने बारेमा यो भिडियोको माध्यमबाट जानौँ। आउनुहोस् सुरु गरौँ। भिडियो सुरु गर्नुभन्दा पहिला यो भिडियोलाई लाइक गर्नुहोला र यदि तपाईलाई भिडियो राम्रो लागे भिडियोलाई सेयर गरिदिनु होला र यदि तपाईहरु हाम्रो युट्युब च्यानलमा पहिलोचोटि हेर्दै हुनुहुन्छ भने तल दिएको सब्स्क्राइब बटनलाई क्लिक गरेर अल नोटिफिकेसनलाई प्रेस गर्न नबिर्सिनुहोला। यदि तपाईको मोबाइल फोनमा नेटवर्क पनि पुरै देखाउँछ र तपाईको इन्टरनेट डाटा पनि छ र पनि तपाईको इन्टरनेट चल्ने गर्दैन या तपाईको कुनै पनि कलिङमा प्रब्लम आउँछ भने तपाईले आफ्नो मोबाइल फोनको नेटवर्क सेटिङलाई एकचोटि मिलाउन सक्नुहुन्छ। त्यसको लागि तपाईले आफ्नो मोबाइल फोनको सेटिङलाई ओपन गर्नुहोस् र अब तपाईले तल जानुहोस् र तपाईले यहाँनिर एउटा अप्सन पाउनुहुन्छ। तपाईको यो सेटिङ सम्पूर्ण एन्ड्रोइड मोबाइल फोनको सेम रहेको हुन्छ, थोरै त्यहाँनिर सेटिङमा मात्रै चेन्ज रहेको हुन्छ। अब तपाईले यहाँनिर मेरो एउटा अप्सन देख्न सक्नुहुन्छ, त्यहाँनिर सेटिङको अप्सन दिएको छ र सिस्टम म्यानेजमेन्ट भनेर तपाईले एउटा अप्सन पाउनुहुन्छ। यो अप्सनमा मैले क्लिक गरेर तल जान्छु र तपाईले यहाँनिर एउटा अप्सन पाउनुहुन्छ, ब्याकअप एन्ड रिसेटको एउटा अप्सन देख्न सक्नुहुन्छ। तपाईको मोबाइल फोनमा बाहिर पनि ब्याकअप एन्ड रिसेटको अप्सन हुन सक्छ या एबाउट सेक्सनमा पनि हुन सक्दछ। तपाईले ब्याकअप र रिसेटको अप्सनलाई खोज्नुहोस् र तपाईले त्यसलाई क्लिक गर्नुहोस् र तपाईले अब यहाँनिर एउटा अप्सन पाउनुहुन्छ जुन तपाईले देख्न सक्नुहुन्छ। तल यहाँनिर रिसेट नेटवर्क सेटिङ भनेर तपाईले यहाँनिर पाउन सक्नुहुन्छ। तपाईले रिसेट नेटवर्क सेटिङमा क्लिक गर्नुहोस् र अब तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ तपाईले कुन सिम कार्डमा नेटवर्क सेटिङलाई मिलाउन चाहनुहुन्छ। तपाईले वाइफाई, मोबाइल डाटा, ब्लुटुथ भनेको छ, यहाँनिर तपाईले देख्न सक्नुहुन्छ। तपाईको मोबाइल फोनमा दुईटा सिम कार्ड छ भने तपाईले यहाँनिर यसरी सेलेक्ट गर्न सक्नुहुन्छ। अब तपाईले सेलेक्ट गरेसँगै तल दिएको रिसेट सेटिङको अप्सनमा क्लिक गर्नुहोस् र तपाईले आफ्नो मोबाइल फोनमा लगाएको पिन नम्बरलाई यहाँनिर एड गर्नुहोस्। अब तपाईले यहाँनिर पिन नम्बरलाई एड गरेसँगै तल एउटा रिसेटको अप्सन पाउनुहुन्छ जुन तपाईले देख्न सक्नुहुन्छ। रिसेट अप्सनलाई क्लिक गर्नुहोस् र तपाईले अब यहाँनिर हेर्न सक्नुहुन्छ तपाईको नेटवर्क सेटिङ रिसेट भइसकेको छ। यसरी तपाईले धेरै आसान तरिकाले आफ्नो मोबाइल फोनको नेटवर्क सेटिङलाई मिलाउन सक्नुहुनेछ।